नमस्कार। आज हामी एउटा अलि गहिरो अनि अलि गम्भीर पनि लाग्न सक्ने विषयमा कुरा गर्दैछौँ। हिन्दू धर्मग्रन्थहरूमा हजारौं वर्ष पहिले नै भनिएका कुराहरू, कलियुगको अन्त सम्बन्धी संकेत र भविष्यवाणीहरू।
हो, अनि हाम्रो छलफलको आधार चाहिँ विष्णु पुराण, भागवत पुराण अनि कल्कि पुराण जस्ता महत्त्वपूर्ण ग्रन्थहरू हुन्। यी ग्रन्थहरूमा आधारित एउटा विश्लेषणलाई टेकेर हामी कुरा गर्नेछौँ। यी पुराणहरूमा भविष्य, समाज, ब्रह्माण्डको चक्रबारे गहिरो चिन्तन पाइन्छ।
अनि हाम्रो उद्देश्य खालि ती भविष्यवाणीहरू के के हुन् भनेर लिस्ट बनाउने मात्रै चाहिँ होइन, बरु ती हजारौं वर्ष पुराना कुराले आजको हाम्रो समयलाई समाज, राजनीति, वातावरण, हाम्रो सम्बन्धहरूलाई कसरी ऐना देखाउँछ भनेर खोतल्ने हो।
एकदम। त्यो विश्लेषणले खासमा के भन्छ हैन, ती पुराना कुरा र आजको यथार्थ बीच कस्तो सम्बन्ध देख्छ, त्यसमै केन्द्रित रहन्छौँ हामी।
ल, त्यसो भए सुरु गरौँ एउटा निकै शक्तिशाली भविष्यवाणीबाट। भागवत पुराणमा भनिएको छ रे, कलियुगमा धन नै धर्म मानिनेछ। यो सुन्दा त अब सामान्य नै लाग्ला, तर के स्रोतले यसलाई खालि पैसाको लोभ मात्रै भनेको हो कि यसको अर्थ अझ गहिरो छ?
विश्लेषणले त यसलाई निकै गहिरो रूपमा हेरेको छ। यो खालि पैसा कमाउने हतारो मात्रै होइन, यो त एउटा यस्तो अवस्था हो जहाँ धन नै समाजको सबैभन्दा ठूलो मूल्य बन्छ। मतलब पैसाले नै मान्छेको इज्जत नाप्ने, सम्बन्ध बनाउने, बिगार्ने, यहाँसम्म कि न्याय र सत्यलाई समेत पैसाले तौलिने अवस्था।
ए
हो, जब आर्थिक फाइदा नै सबै निर्णयको केन्द्रमा आउँछ, तब अरू मानवीय कुराहरू, मूल्यहरू त पछि पर्ने नै भए। विश्लेषणले आजको विश्वव्यापी आर्थिक प्रणाली, त्यो उपभोक्तावादी संस्कृति, त्यसलाई यही भविष्यवाणीको कसीमा राखेर हेर्छ।
अर्थात् पैसा साधन होइन कि साध्य नै बन्ने अवस्था। ल, यो त भयो एउटा प्रमुख लक्षण। स्रोतले यस्ता अरू कुन कुन मुख्य प्रवृत्तिहरू औँल्याएको छ त, जसले कलियुगको चरित्र देखाउँछ? सबै सर्र भन्नुभन्दा केही मुख्य पक्षमा अलिक गहिरिएर हेरौँ न त।
हुन्छ, निश्चय पनि। एउटा प्रमुख कुरा हो धर्म र मूल्य मान्यताको क्षयीकरण। अब यहाँ धर्म भन्नाले पूजापाठ मात्रै बुझ्नु भएन, यो त कर्तव्य, सत्य, दया, दान जस्ता सधैँ चल्ने मूल्यहरूको कुरा हो। विष्णु पुराणलाई उद्धृत गर्दै विश्लेषणले भन्छ, कलियुगमा यी मूल्यहरू हराउँदै जान्छन्। मान्छेहरू साँचो बोल्न हिचकिचाउँछन्, दया पाउनै मुस्किल हुन्छ। अनि नैतिकता, त्यो त केवल बाहिर देखाउनलाई वा आफ्नो स्वार्थ पूरा गर्नलाई मात्रै सीमित हुन्छ रे।
अनि यसको असर त पक्कै पनि व्यक्तिगत तहमा मात्रै त नरहला नि, समाज, परिवारमा चाहिँ कस्तो असर पर्छ भनेर भन्छ स्रोतले?
एकदमै। विश्लेषणले त्यही औल्याएको छ। जब आधारभूत मूल्य नै कमजोर हुन्छ, तब त समाजको जगै हल्लिन्छ। शास्त्रहरूले भविष्यवाणी गरेको जस्तो देखिन्छ, बिह जस्तो सम्बन्ध पनि प्रेम, समझदारी भन्दा बढी धन र स्वार्थमा टिक्ने हुन्छ रे।
हो र?
हो। पारिवारिक सम्बन्धहरू जस्तै दाजुभाइ दिदीबहिनी बीचको माया या छोराछोरीले आमाबुबालाई गर्ने आदर, यी सब कमजोर हुँदै जान्छन्। स्रोतले यसलाई आजको समाजमा देखिने त्यो पारिवारिक टुटफुट, पुस्ताहरू बीचको बढ्दो दूरीसँग जोडेर हेरेको छ।
यो सुन्दा त आजभोलि हामीले भोगिराखेकै, देखिराखेकै कुरा जस्तो पो लाग्यो। अर्को कुनै प्रमुख क्षेत्र छ जहाँ यस्तै पतनको संकेत देखिन्छ?
अर्को महत्त्वपूर्ण क्षेत्र हो शासन र न्याय प्रणालीको पतन। भागवत, विष्णु, कल्कि पुराणहरूमा लगभग उस्तै कुरा छ। शासकहरू, चाहे ती राजा हुन् वा आजका नेता, उनीहरू भ्रष्ट हुन्छन्, जनताप्रति जवाफदेही हुँदैनन् अनि करको भार थप्छन्। अझ चिन्ता लाग्दो कुरा, न्याय प्रणाली पनि प्रभावित हुन्छ भन्ने भविष्यवाणी छ। न्याय पैसा र शक्तिले किनबेच हुन्छ रे, ढिलो हुन्छ अनि पहुँच नहुनेहरूका लागि त झन टाढाको कुरा हुन्छ।
स्रोतले यसको केही ऐतिहासिक निरन्तरता पनि देखाएको छ कि यस्तो राजनीतिक न्यायिक पतन इतिहासमा अरू बेला पनि भएको थियो भनेर।
हो, विश्लेषणले केही ऐतिहासिक उदाहरण दिएको छ। जस्तै त्यो रोमन साम्राज्यको अन्त्यतिर पनि यस्तै भएको थियो रे। सार्वजनिक पदहरू किनबेच हुन्थ्यो, न्यायमा शक्ति र पैसाको प्रभाव थियो, नैतिकता कमजोर थियो। त्यस्तै उपनिवेशबाट भर्खरै स्वतन्त्र भएका धेरै देशहरूमा पनि शासन प्रणाली जनताको हितमा हुन सकेन।
भ्रष्टाचारले जरो गाड्यो। यसले के देखाउँछ भने शक्ति जब जवाबदेही हुँदैन तब पतनको क्रम सुरु हुन्छ भन्ने ढाँचा इतिहासमा बारम्बार दोहोरिएको देखिन्छ।
अनि चौथो प्रमुख लक्षणको रूपमा सायद आज सबैभन्दा बढी चर्चामा रहेको विषय प्रकृति र वातावरण। शास्त्रहरूले यस विषयमा के भनेका छन्?
उब्जाउ शक्ति गुमाउँदै जान्छ, वर्षा अनियमित हुन्छ, कहिले चाहिने भन्दा बढी, कहिले खडेरी, नदीहरू सुक्दै जान्छन्।
हो र?
हो, वनस्पति जीवजन्तुहरू नाश हुन्छन्, हावापानी प्रदूषित हुन्छ, यस्ता कुरा स्पष्ट लेखिएको छ। विश्लेषणले यसलाई आजको जलवायु परिवर्तन, त्यो जैविक विविधताको ह्रास, वातावरणीय प्रदूषणको सङ्कटसँग सिधै तुलना गरेको छ। यो खालि भौतिक सङ्कट मात्र होइन, प्रकृतिसँग मान्छेको सम्बन्ध टुटेको एउटा आध्यात्मिक सङ्कट पनि हो भनेर विश्लेषणले तर्क गर्छ।
बापरे! यी चार मुख्य प्रवृत्तिहरू मूल्यको पतन, सामाजिक विखण्डन, राजनीतिक भ्रष्टाचार अनि वातावरणीय विनाश सुन्दा त साँच्चै नै आजको संसारको ऐना जस्तो पो देखिँदो रहेछ। अब अलि फरक कोणबाट हेरौँलै। स्रोतले यी शास्त्रीय चेतावनीहरूलाई आजका केही ठोस विश्वव्यापी सङ्कटहरूसँग कसरी जोडेको छ? जस्तै जलवायु सङ्कटलाई नै लिउँ न।
जलवायु सङ्कटको कुरा गर्दा विश्लेषणले त्यो शास्त्रीय चेतावनी, अनियमित वर्षा, सुक्खा नदी र आजको यथार्थ बाढी, खडेरी, हिउँ नदी पग्लनु बीचको सीधा सम्बन्ध मात्र देखाउँदैन। यसले यसको नैतिक पक्षलाई पनि उजागर गर्छ। शास्त्रमा प्रकृतिको सम्मान गर्ने कुरा छ, तर आज हामीले कति धेरै दोहन गरिरहेका छौँ नि। त्यही त। अझ महत्त्वपूर्ण कुरा, प्रदूषणमा जसको कम भूमिका छ, ती गरिब र कमजोर समुदायले नै यसको सबैभन्दा ठूलो मार खेपिरहेका छन्। त्यसैले विश्लेषणको तर्क के छ भने यो वातावरणीय मात्र होइन, सामाजिक न्यायको पनि गहिरो सङ्कट हो, जुन फेरि त्यही शास्त्रीय मूल्यहरूको पतनसँग जोडिएको छ।
अनि भ्रष्टाचारको मुद्दा नि? शास्त्रले भन्यो शासक भ्रष्ट हुनेछन्, न्याय किनिनेछ। आजको सन्दर्भमा यसलाई कसरी हेरिएको छ अनि के स्रोतले समाधानका केही सङ्केत पनि दिएको छ कि?
आज भ्रष्टाचार हेर्नुहोस् न, सानो तहको घुसखोरीदेखि लिएर नीतिगत तहसम्मै, जहाँ नियम नै कसैको फाइदाका लागि बनाइन्छ, त्यहाँसम्म फैलिएको छ। न्याय पाउन ढिलो हुनु वा महँगो हुनु पनि त पहुँच नहुनेहरूका लागि अन्याय नै हो नि, होइन?
हो त नि।
विश्लेषणले केही सम्भावित उपायहरू पनि औल्याएको छ, जुन नागरिक समाज सुधार चाहनेहरूले पनि उठाउँदै आएका छन्। जस्तै सरकारी बजेट, ठेक्का पट्टा जस्ता कुरामा पूरा पारदर्शिता हुनुपर्यो, सूचना प्रविधिको प्रयोग, मतलब ई-गभर्नेन्स। नागरिक स्तरबाटै सरकारी कामको निगरानी, लेखा परीक्षण, सिभिल अडिट भन्छन् नि, राजनीतिक दलहरूलाई आउने चन्दामा पारदर्शिता अनि न्यायिक प्रक्रियालाई छिटो र प्रभावकारी बनाउन निश्चित समय सीमा तोक्ने।
तर
विश्लेषणले केमा जोड दिन्छ भने यी प्राविधिक सुधार मात्रै काफी हुँदैनन् जबसम्म शासक र नागरिक दुवैमा त्यो नैतिकता, त्यो जवाबदेहिताको भावना आउँदैन।
ठिक हो। त्यस्तै लैङ्गिक असमानताको विषयमा पनि शास्त्रले महिला असुरक्षित हुनेछन्, भोगको वस्तु मानिनेछन् जस्ता अलि चिन्ता लाग्ने कुरा भनेको देखिन्छ। यसलाई आजको यथार्थसँग कसरी तुलना गरिएको छ?
विश्लेषणले भन्छ, आज पनि संसारभरि महिलाहरू घरभित्र बाहिर हिंसाको शिकार भइरहेका छन्, समान कामको लागि समान तलब पाइरहेका छैनन्, निर्णय प्रक्रियामा उनीहरूको सहभागिता अझै कम छ। स्रोतले यसका लागि केही उपाय सुझाएको छ। कानूनलाई कडा बनाउने, आर्थिक समानता सुनिश्चित गर्ने, शिक्षा र नेतृत्वमा महिलाको पहुँच बढाउने अनि समाजको सोच नै बदल्न मिडिया र शिक्षाले भूमिका खेल्नुपर्छ भन्ने कुरा पनि छ। यो पनि आखिरमा त्यही मूल्यमान्यताको पतनसँगै जोडिएको विषय हो।
यी त भए ठूला प्रणालीगत मुद्दाहरू, तर कलियुग भनिएको यो समयको प्रभाव हाम्रो दैनिक जीवनमा, जस्तै परिवार, शिक्षा वा हामी बस्ने सहरहरूमा चाहिँ कसरी देखिन्छ? स्रोतले केही बताएको छ? अनि के त्यहाँ सुधारको कुनै आशा लाग्दो सङ्केत छ?
हो, विश्लेषणले व्यक्तिगत र सामुदायिक तहमा पनि यसको असर केलाएको छ। जस्तै परिवारमा त्यो आत्मीयता घट्दै जानु, शिक्षा चाहिँ खालि राम्रो तलबको जागिर पाउने दौड मात्रै बन्नु, ज्ञान र विवेकभन्दा सिपमा बढी जोड।
आजकल त्यस्तै छ।
सहरहरू पनि मान्छेका लागि भन्दा गाडी र व्यापारका लागि बढी सुविधाजनक हुँदै जानु, भीडभाड, प्रदूषण, एक्लोपन बढ्नु, यी सबै त्यसैका प्रतिबिम्ब हुन्।
तर यसैसँगै सुधारको प्रयासहरू पनि देखिन्छन् है।
जस्तै?
जस्तै समुदायमा आधारित जीवनशैली फेरि खोज्ने प्रयासहरू, शिक्षामा नैतिक र जीवनोपयोगी ज्ञानलाई फेरि महत्त्व दिने बहस चल्दैछ, अनि सहरहरूलाई बढी मान्छे केन्द्रित, हिन्डुल गर्न सजिलो, हरियाली भएको बनाउने त्यो 15 मिनेट सहर जस्ता अवधारणाहरू पनि आइरहेका छन्।
शास्त्रका केही वाक्यांशहरू त अलि प्रतीकात्मक पनि हुन सक्छन् नि, होइन? जस्तै अघि भनिएको धन नै धर्म हो लाई हामीले बुझ्यौं। त्यस्तै न्याय किनिन्छ भन्दा के साँच्चै पैसा दिएरै फैसला किन्ने कुरा मात्र हो वा यसको अझ फराकिलो अर्थ छ?
विश्लेषणले यसको फराकिलो अर्थ लगाएको छ। घुसखोरी त एउटा पक्ष भइहाल्यो, तर जब न्याय पाउन वर्षौं लाग्छ, जब वकिलको शुल्क तिर्न नसकेर मान्छे न्यायको ढोकासम्मै पुग्न सक्दैन, वा जब पहुँच र शक्तिको आधारमा अनुसन्धान नै प्रभावित हुन्छ, त्यो सबै न्याय किनिनुकै रूप हो नि। यो त प्रणालीगत असमानताको कुरा हो।
ए, बुझ्यो।
त्यस्तै साधुता वस्त्रसम्म सीमित हुनु भनेको चाहिँ बाहिरी देखावटी र भित्री यथार्थ फरक हुनु हो, चाहे त्यो धर्मको क्षेत्रमा होस् वा राजनीतिमा। यसले पारदर्शिता र साँचो निष्ठा कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ।
यस्तो अन्योल र सङ्कटको समयमा मानिसहरूले स्वाभाविक रूपमा कुनै मुक्तिदाता वा समाधान खोज्छन् होला, तर स्रोतले यस्ता झुटा नक्कली मुक्तिदाताहरूबाट सावधान रहन पनि भनेको छ, होइन र?
हो, यो निकै महत्त्वपूर्ण चेतावनी हो। विश्लेषणले नक्कली र साँचो नेतृत्व वा आन्दोलन छुट्याउने केही आधार दिएको छ। नक्कलीहरूमा प्राय के हुन्छ भने व्यक्ति पूजा हुन्छ, उनीहरूको पैसा कहाँबाट आउँछ केही थाहा हुन्न, अपारदर्शी हुन्छ। उनीहरू समाजका कमजोर वर्गलाई दोष दिएर आफ्नो राजनीति गर्छन्। बाहिर धर्म वा राष्ट्रवादको चर्को नारा लगाउँछन्, तर व्यवहार फरक हुन्छ। यसको उल्टो साँचो परिवर्तन चाहनेहरू पारदर्शितामा विश्वास गर्छन्, हमिषित र पीडितको पक्षमा बोल्छन्, प्रश्न गर्ने, आलोचना गर्नेलाई सम्मान गर्छन् अनि सत्तालाई सेवाको माध्यम ठान्छन्।
यो सँगै स्रोतले परिवर्तनका लागि एउटा मार्गचित्र जस्तो नागरिक घोषणापत्रका 7 स्तम्भहरूको कुरा पनि गरेको छ। ती के के हुन्, छोटकरीमा भनिदिनुहोस् न।
हो, विश्लेषणले 7वटा क्षेत्रमा ध्यान दिनुपर्ने सुझाएको छ। यसलाई हामी यसरी समूहमा राखेर बुझ्न सक्छौं। पहिलो, सत्य र न्याय। यसमा तथ्यमा आधारित सूचना प्रणाली, गलत हल्ला विरुद्ध र सबैको पहुँचमा हुने छिटो न्याय पर्छन्।
ठिक।
दोस्रो, हेरचाहमा आधारित समाज। यसमा बालबालिका, बुढापाका अनि प्रकृति जस्ता आवाज नभएकाहरूको हितलाई प्राथमिकता दिने अर्थतन्त्र र सामाजिक संरचना पर्छन्। तेस्रो, जीवन्त लोकतन्त्र र प्रकृति। यसमा नागरिकको राम्रो सहभागिता भएको शासन प्रणाली, प्रकृतिलाई जीवित मानेर अधिकार दिने कानून अनि मान्छेको गरिमा बढाउने भौतिक संरचना जस्तै सहर योजना पर्छन्।
अनि चौथो?
र चौथो, सांस्कृतिक आधार। यसमा चाहिँ सत्य, दया र सहिष्णुतामा आधारित सामाजिक व्यवहार र संस्कृति पर्छन्।
यी सबै पतन, सङ्कट अनि समाधानका प्रयासहरूको बीचमा शास्त्रहरूले एउटा अन्तिम आशाको किरण पनि देखाउँछन्। कल्कि अवतारको अवधारणा। यो के हो र यसको सांकेतिक अर्थ के हुन सक्छ?
शास्त्रहरूको भनाइ अनुसार जब कलियुगमा अधर्म र अत्याचार एकदमै बढ्छ, जब राम्रा मान्छेहरू पीडाले छटपटाउँछन् र कतै आशा देख्दैनन्, तब भगवान विष्णु कल्कि अवतारको रूपमा प्रकट हुनुहुनेछ अरे।
कस्तो रूपमा?
उहाँ सेतो घोडामा सवार, हातमा चम्किलो तरवार लिएर आउनुहुनेछ अनि सबै अधर्मीहरूको नाश गरेर फेरि धर्म, मतलब सत्य र न्यायको स्थापना गर्नुहुनेछ। त्यसपछि नयाँ सत्यमा आधारित सत्ययुगको सुरुवात हुनेछ।
ए।
विश्लेषणले यसलाई केवल एक भविष्यको घटनाको रूपमा मात्र हेर्दैन, बरु यो के को प्रतीक हो भने अन्धकार जतिसुकै गहिरो भए पनि परिवर्तन र पुनरुत्थान सम्भव छ भन्ने आशाको प्रतीक हो। यो विनाशपछि आउने नयाँ सुरुवातको संकेत हो।
त्यसो भए समग्रमा हेर्दा यो विश्लेषणले के देखाउँछ भने हजारौं वर्ष पहिले हिन्दू ग्रन्थहरूमा भनिएका कलियुगका लक्षणहरू, चाहे त्यो नैतिक र सामाजिक मूल्यको गिरावट होस्, राजनीतिक भ्रष्टाचार र अन्याय होस् वा प्रकृतिको विनाश, आज हामीले सामना गरिरहेका विश्वव्यापी सङ्कटहरूसँग अचम्मैसँग मेल खान्छन्। यो केवल संयोग मात्रै नभएर मानव समाजमा बारम्बार दोहोरिने त्यो पतन र फेरि उठ्ने चक्रको सङ्केत पनि हुन सक्छ, होइन?
एकदम सही। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने विश्लेषणले कलियुगको अन्तलाई केवल अन्धकार र विनाशको रूपमा मात्र चित्रण गर्दैन। यसलाई एक संक्रमणकाल, एउटा नवयुगको जन्म हुनु अघिको प्रसव पीडा जस्तै रूपमा पनि हेरिएको छ। कल्कि अवतारको अवधारणा यही परिवर्तन, नवीकरण र पुनर्स्थापनाको शक्तिशाली प्रतीक हो। यो चुनौतीभित्र लुकेको अवसरको संकेत पनि हो।
र यो ठूलो परिवर्तन केवल कुनै दैवी हस्तक्षेपले मात्रै आउने होइन होला नि? यसमा हाम्रो व्यक्तिगत, सामूहिक प्रयासको पनि भूमिका हुन्छ होला। स्रोतले व्यक्तिगत व्रत जस्ता केही कुरा सुझाएको छ कि?
हो, बिल्कुल। विश्लेषणले व्यक्तिगत स्तरमा पनि गर्न सकिने केही अभ्यासहरू सुझाएको छ, जस्तै आफ्नो उपभोग घटाउने, संयम अपनाउने, सकेसम्म सत्य बोल्ने र व्यवहार गर्ने, आफ्नो समय र स्रोतको केही अंश परोपकार वा समुदायको हितमा लगाउने। अनि आफूले जानेका वा सिकेका कुराहरूलाई समाजमा सकारात्मक परिवर्तन ल्याउन कसरी प्रयोग गर्न सकिन्छ भनेर निरन्तर सोच्ने। यी सानो देखिने व्यक्तिगत प्रयासहरूले नै त हो नि ठूलो सामूहिक चेतना बनाउने।
के हामी सही दिशामा जाँदैछौँ वा त्यो नयाँ युगको सुरुवात कता हुँदैछ भनेर थाहा पाउने केही ठोस, नाप्न सकिने संकेतहरू पनि स्रोतले उल्लेख गरेको छ?
छन्। विश्लेषणले केही सूचकहरू दिएको छ जसमा हामीले ध्यान दिन सक्छौँ, जस्तै समाजमा हिंसाका घटनाहरू, घरेलु, सामाजिक, राजनीतिक कम हुनु, न्याय प्रणाली छिटो, निष्पक्ष र सबैको पहुँचमा पुग्दै जानु, वातावरणीय प्रदूषण, हावा, पानी, माटो घट्नु अनि वनजङ्गल, पानीका स्रोतहरू फेरि बढ्नु, पुनर्स्थापित हुनु, आर्थिक असमानता जस्तै महिला पुरुष बीचको तलबको फरक, त्यो घट्नु, मिडिया स्वतन्त्र र जिम्मेवार बन्नु अनि नागरिकहरू सार्वजनिक मामिलाहरूमा बढी सचेत र सहभागी हुन थाल्नु। जब यी राम्रा कुराहरू देखिन थाल्छन्, तब हामी सही बाटोमा छौँ भन्ने मान्न सकिन्छ।
अन्तमा स्रोतले एउटा निकै गहिरो र सोच्नुपर्ने विचार प्रस्तुत गरेको छ। कलियुगको अन्त घडीले होइन, चरित्रले हुन्छ। यसले के भन्न खोजेको होला?
यसको सार के हो भने कलियुग कति लामो चल्छ वा कहिले सकिन्छ भन्ने कुरा कुनै क्यालेन्डर वा ज्योतिषको हिसाबले मात्र निर्धारण हुने होइन। यो हाम्रो सामूहिक चरित्र, हाम्रो नैतिकता, हामीले के गर्ने भनेर लिने निर्णयहरूमा भर पर्छ। जब शासकहरूले आफूलाई जनताको सेवक ठान्छन्, मालिक होइन। जब नागरिकहरूले छिमको व्यक्तिगत फाइदाभन्दा माथि उठेर लामो समयको सामूहिक हितलाई प्राथमिकता दिन्छन् र जब समाजले सत्य, न्याय र करुणालाई आफ्नो बाटो देखाउने सिद्धान्त बनाउँछ, तब यी प्राचीन चेतावनीहरू नै वास्तवमा एउटा राम्रो भविष्य बनाउने प्रेरणा बन्न सक्छन्। पतनको भविष्यवाणी नै उत्थानको बाटो बन्न सक्छ।
हो, यो विचारले हामी सबैलाई एउटा प्रश्न सोध्न बाध्य बनाउँछ। के हामी यो परिवर्तनको केवल साक्षी मात्र बन्ने वा यसलाई साकार पार्ने प्रक्रियामा आफै सक्रिय भएर लाग्ने? यो छनौट हाम्रै हो।